अब जहाँसम्म आजको कार्यक्रम छ, आजको कार्यक्रमको विषयमा त हाम्रो सचिवले पनि राखिसक्नुभयो, सुरुमा नै हाम्रो सहसचिव नवाजीले पनि राखिसक्नुभयो, सबै कुरा चाहिँ आइसकेको छ। त्यसमा धेरै भन्ने कुरा पर्ने अवस्था छैन। तथापि अब झन् अब राष्ट्रिय मानव अधिकार व्यवसाय भन्ने कुराहरू छ, बिजनेस एन्ड ह्युमन राइट्स, यसको सम्बन्धमा चाहिँ एउटा युएन गाइडिङ प्रिन्सिपलको पनि छ। त्यसको विषयमा चाहिँ नि हाम्रो नवराजीले पनि राखिसक्नु भएको छ। प्रोटेक्ट, रेस्पेक्ट, रेमेडी भन्दाखेरि मानव अधिकारको संरक्षण सम्बन्ध गर्ने काम सरकारको हो, सरकारले त्यसो गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुन किसिमबाट मानव अधिकार हनन गएको छ भने त्यसको चाहिँ नि सरकारले प्रोटेक्सन गर्नुपर्छ। त्यसै गरेर व्यवसाय गर्ने सञ्चालन गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो चाहिने बिजनेस सञ्चालन गर्दाखेरि मानव अधिकारको हनन हुन दिनु हुँदैन, हनन हुनु त्यसमा चाहिँ रेस्पेक्ट गर्नुपर्छ, उनले चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा राखेर अघि बढ्नुपर्ने कुराहरू छ। अब त्यो भएन भने त्यो के त भन्दा रेमेडी, अनि रेमेडीका कुराहरू आउँछन्, के कसरी गर्ने, न्यायमा पहुँच कसरी हुन्छ, कसरी मानव अधिकार हननको कुरा भयो भने कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। र मैले आजको उसमा हेरेको थिएँ, हाम्रो चाहिने सिड्युल हेरेको थिएँ। सिड्युलमा चाहिँ के छ भने उद्देश्य के त आजको चाहिँ नि हाम्रो जुन यो कार्यक्रम छ, कार्यक्रमको उद्देश्य के छ भन्दाखेरि कार्यक्रम उद्देश्य भने चार पाँचवटा कुराहरू रहेछन्, जसमा भन्छ नेपालमा व्यवसाय र मानवाधिकार सम्बन्धी विद्यमान चुनौतीहरूको पहिचान गरी समाधानका लागि सिफारिस तयार गर्नु भन्दा यो कुराहरू तपाईँहरूको प्यानल बसेर डिस्कस गरेर त्यो कुराहरू आउला। त्यसै गरेर सरकारी, निजी तथा गैर सरकारी क्षेत्रबीच संवाद र सहकार्यलाई प्रवर्धन गर्नु, व्यावसायिक क्षेत्रलाई मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नु, व्यावसायिक गतिविधिसँग सम्बन्धित वातावरणीय संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धि गर्नु, त्यस्तै मानवाधिकारमुखी विकास पद्धति अवलम्बनका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नु भन्दा यी कुराहरू चाहिँ आजको जुन यो संवाद छ, संवादको कार्यक्रम, संवादको उद्देश्य रहेको छ, जुन कार्यक्रम छ त्यसको उद्देश्य कुराहरू रहेको छ। यो कुराहरूमाबाट छलफल हुने छ, यहाँहरू समक्ष आउने नै छ भन्ने कुरा हामी आशा गर्न सक्छौँ। जहाँसम्म चाहिँ नि कार्ययोजनाको छ, नेपाल सरकारको कार्ययोजनाको विषयमा छ, उहाँले हाम्रो सचिवज्यूले त्यहाँबाट पाल्नुभएका सचिवले राखिसक्नु भएको छ। किनभने श्रम रोजगारी सम्बन्धमा कुराहरू भयो, बालबालिकालाई चाहिँ नि काम गराउन नहुने त्यो निषेध गर्नुपर्ने, महिलाको हक अधिकारको कुराहरू भयो, यो पनि भइसकेको छ। एउटा अहिले नयाँ आउन लागेको युवक सम्बन्धी ऐनको कुराहरू पनि उहाँले राखिसक्नुभयो। जे होस्, सरकारले चाहिँ नि श्रमिकहरूको अधिकार सम्मान गर्नुपर्छ र जुन कुनै किसिमबाट पनि व्यवसायहरूले चाहिँ नि मानव अधिकार हनन हुँदैन भन्ने कुराहरू पनि राखिसक्नु भएको छ। अब त्यसै सन्दर्भमा व्यावसायिक तर्फबाट पनि मानव अधिकार संरक्षण सम्बन्ध हुनुपर्छ, कुनै किसिमबाट त्रुटि हुन गएको छ भनेदेखि त्यसमा चाहिँ नि सम्मान गर्नुपर्छ, त्यसमा सच्याउनु पर्ने कुराहरू छ। अब आदिवासी जनजातीय कुराहरू पनि आयो, त्यसमा चाहिँ हामीले हेरिरहेका छौँ। राष्ट्रिय मानव अधिकार आयोगमा उजुरीहरू पनि परिरहेका छन् आदिवासी जनजातिको तर्फबाट। विद्युत जुन योजनाहरू छ त्यसबाट भएका कुराहरू पूर्व वक्ताले पनि राखिसक्नु भएको छ, हामीहरूमा पनि उजुरी आएको छ। कतिपय कुरामा के छ भनेदेखि जुन किसिमबाट आदिवासी जनजातिहरू बसिरहेका छन् उनीहरूको त्यहाँ ऊ छैन, भोगाधिकार छ, तर उनीहरूको टाइटल छैन, उनीहरूको जुन किसिमबाट हुनु कागजपत्र हुनुपर्ने त्यो छैन। तर त्यसबाट चाहिँ के भइरहेछ भने कागजपत्र नभएको भनिकन चाहिँ नि उनीहरूलाई त्यहाँबाट चाहिँ हटाइने पनि अवस्था पनि आइरहेको छ, त्यो पनि भइरहेको छ, उनीहरूको त्यो उजुरी पनि छ। र केसम्म भनेदेखि उनीहरूको मृत्यु संस्कार गर्नुपर्ने जुन कुराहरू छ त्यसलाई पनि अतिक्रमण भइरहेको छ, त्योसँग पनि भइरहेको छ भने उजुरी पनि हामीसँग आइरहेको छ, त्यसबाट पनि हामीले र निर्णय गर्ने कुरामा अवस्थामा पुगिरहेको अवस्था पनि छ। त्यसै गरेर केबल कारको सम्बन्धमा पनि आयो, त्यहाँ जुन किसिमबाट केबल कार बन्न लागेको भन्ने कुरा आयो, त्यो त्यहाँ उनीहरूको जुन किसिमको पहिलेदेखि चलिरहेको उनीहरूको उहरू छ व्यवसाय किसिमको आफ्नो चाहिने गतिविधिहरू त्यसलाई असर पर्ने भन्ने कुराहरू पनि आइरहेको छ, त्यसलाई चाहिँ पनि मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसबाट पनि हामीले अध्ययन गरेर अघि बढिरहेका छौँ, त्यसको निर्णायक उसमा पनि हामी पुग्नेछौँ, केही मैले सिफारिस पनि गरेका छौँ, यो कुराहरू भइरहेछ। यसकारण आदिवासी जनजातिहरूको पनि अधिकार पनि हनन हुनु भएन, उहाँहरूले पनि हुनु पर्यो, विकास पनि हुनु पर्यो, विकास पनि हुनुपर्छ, व्यवसायले काम पनि गर्न पाउनुपर्छ।
तर त्यसको साथसाथै जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ। यसकारण चाहिँ नि व्यवसाय पनि हुनु पर्यो, व्यवसायले व्यवसाय पनि गर्नु पाउनु पर्यो, मानवको मानव अधिकारको हनन पनि हुनु भएन, त्यसको रक्षा पनि हुनु पर्यो। र मैले एक दुई दिन अघितिर एउटा न्युज पढाएको थिएँ, न्युज आयो 7 जनाको ज्यान जाँदा पनि विद्युत प्राधिकरण मौन। किनभनेदेखि कालीकोटको चाहिँ नि कुराहरू हो, कालीकोटमा त्यहाँ चाहिँ नि विद्युत लाइनहरू रहेछ, त्यो लाइनहरूबाट पोलहरू रहेछ, पोलहरूमा चाहिँ नि अब त्यहाँको सूचना पनि छ भन्छ, सूचना छ छैन त्यो आफ्नो ठाउँमा होला, तर पोल छोइयो, पोल छोएपछि त्यहाँबाट मानिसहरू मरे। त्यस्तै गरेर रुखसँग तार जोडिएको छ, आफ्नो घर नजिकबाट तार जोडिएको छ, हटाउँछ भन्दाखेरि हटाइएन, त्यसबाट तार करेन्ट लागेर मऱ्यो। भनिकन 2-3 वर्षको बिचमा 6-7 जना मानिसहरूको मृत्यु भइसक्यो। अब त्यहाँबाट चाहिँ उहाँहरूको भनाइ छ होइन, यसमा त विद्युतकरणले हेर्नु पर्यो, त्यसमा त्यो गरिदिनु पर्यो भन्ने जनताको माग छ। तर विद्युत प्राधिकरण भनाइ के छ होइन, पोलमा त हामीले नसुन्नु भनेको छ नि, किन गएको छोएको अब भन्ने यो किसिमबाट प्राधिकरण भनाइ एउटा, जनताको भनाइ एउटा, तर जनता त मर्नु भएन नि, जनता त मरी 7 जनाको ज्यान गइसक्यो भन्ने कुरा चाहिँ यो गोरखापत्रमा छापेको समाचार हो। त्यो समाचारको किन यस्तो भयो त, किन हामी त भन्छौँ व्यवसायले किन रोक्न सकेनन्, किन यस्तो भयो त, सरकारले किन रोक्न सकेन त, के हुन सक्यो त, यसमा चाहिँ मानवाधिकार रक्षा किन हुन सकेन, यो कुरा पनि छलफल आउनु पऱ्यो, यो कुरा पनि हेर्नु पऱ्यो। किनभनेदेखि अब व्यवसायले व्यवसाय गर्नु पाउनु पऱ्यो, तर जनताको ज्यान त जानु भएन नि। त्यहाँ के को त्रुटि भयो, किन चाहिँ नि त्यहाँ विद्युत प्राधिकरणले संरक्षण दिन सकेन, किन उसले चाहिँ शिक्षा दिन सकेन, किन सूचना प्रवाह गर्न सकेन, अथवा किन चाहिँ नि त्यहाँ त्यो किसिमको जुन किसिमबाट त्रुटि भइरहेछ किन रोक्न सकेन, करेन्टको लिक भइरहेछ किन रोक्न सकेन, त्यो पनि कुरा छ। त्यस्तै गरेर फेरि अर्को एउटा हिजोको न्युज हो, करेन्ट लागेर मृत्यु, यो कहाँ छ भनेदेखि यो चाहिँ नि महोत्तरीको उसमा चाहिँ छ। त्यहाँको उसले भन्छ नगर व्यवसाय हुनु भएन, प्रतिनिधिहरू जनप्रतिनिधिहरू छ, उसको भनाइ छ होइन, त्यो तार हटाइदियो, त्यहाँ पोलबाट हटाइदियो भनेर कति कराउँदा पनि हटाइदिएन। एउटा त्यहाँ काम गर्ने एउटा जुत्ता सिएर बस्ने व्यवसायी रहेछ, उसले चाहिँ त्यो जुधेर उस परेर मृत्यु भयो। भए एक किसिमबाट विद्युतको कारणबाट करेन्ट लागेको कारणबाट धेरैको ज्यान गइरहेको अवस्था छ। यो चाहिँ समाचारमा आइरहेको छ। यस्तो किसिममा भइरहेछ भन्दाखेरि व्यवसाय गर्नु पर्यो, व्यवसायको छ। अब प्राधिकरणले पनि अब एक किसिमको व्यवसायमा लागिरहेको छ, ऊर्जाको भइरहेको छ होइन। यो किसिममा कसरी चाहिँ मानव अधिकार संरक्षण गर्ने, कसैको ज्यान जोगाउने, यो कुराहरू चाहिँ छलफलमा आउनु पर्यो, यस किसिमबाट चाहिँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ नि यो कुराहरू छलफल आओस्, यसको सुझाव आओस्। त्यस कारण चाहिँ नि जुन सरकारबाट दिनुपर्ने सुरक्षा दिनुपर्ने हो, व्यवसायीबाट सम्मान गर्नुपर्ने हो, यो कुराहरू पनि आउनु पर्यो। किनभने मानव अधिकार, मानवहरूको मानव अधिकार चाहिँ हनन हुनु भएन। एउटा न्युज पढाएको थिएँ, अब के भनेदेखि हाम्रो भर उसले चाहिँ नि भइरहेछ, यो युले चाहिँ नि एउटा कानुन ल्यायो अरे, नियमावली ल्यायो, जसले के भनेदेखि त्यहाँको जुन किसिमबाट माइग्रेन्टहरू छ, रिफ्युजीहरू छ, उनीहरूलाई सकेसम्म कसरी देशबाट निकाल्न सक्छ भने कडा कानुन ल्याए, कडा कडा नियमहरू ल्याए। यसले चाहिँ मानवाधिकारमा असर परिरहेको है भनिकन जुन किसिमका युएनको चिफ छ ह्युमन राइट्स सम्बन्धी, उसले चाहिँ कन्सर्न व्यक्त गरिरहेछ। किनभने माइग्रेन्ट्सहरूलाई चाहिँ जतिसक्दो डिपोर्ट गर्ने र आफ्नो ब्लक जुन युको ब्लक छ त्यो ब्लकभन्दा बाहिर पनि डिटेन्सन सेन्टर बनाइकन त्यो पठाउने, हतापार पठाउने रिटर्नहरू छ भन्ने एउटा चाहिँ कानुन ल्यायो। भन्दा यस्तो किसिमको कानुनले चाहिँ नि उसलाई पनि असर गर्न सक्छ, माइग्रेन्ट वर्करहरूलाई पनि असर गर्न सक्छ। जस्तो नेपाली कति माइग्रेन्ट वर्कर बाहिर गएर काम गरिरहेछ, उ गरिरहेछ, एउटा सोर्स अफ इन्कम त्यही भइरहेछ, त्यो व्यवसायको गर्ने बाटो भइरहेछ। यस्तो किसिमबाट चाहिँ संरक्षण हुनुपर्ने अवस्था छ। इन्टरनेसनल पनि यस सम्बन्धमा चाहिँ अघि मानवाधिकारको संरक्षण सम्वर्धन हुनुपर्ने अवस्था छ। यो सबै कुराहरू चाहिँ जुन किसिमबाट आजको छलफल छ, यो छलफलबाट आओस्। छलफलबाट चाहिँ कसरी व्यवसाय गर्दाखेरि कसरी मानव अधिकारको संरक्षण र सम्वर्धन हुन सक्छ र व्यवसायीले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउन सक्छ, यसको लागि के उपाय हुन सक्छ, कसरी अगाडि बढ्न सक्छ भनेर चाहिँ नि एउटा सुझाव आयो। सुझाव भनेदेखि यो सुझावले चाहिँ नि सफलीभूत पारेर मानव अधिकार संरक्षण र व्यवसाय सबैलाई चाहिँ अघि बढ्ने, आफ्नो क्षेत्रमा चाहिँ अघि बढ्ने चाहिँ नि हौसला मिल्ला, प्रेरणा मिल्ला भन्ने कुरा आशा राख्दै यो चाहिँ जुन कार्यक्रम छ त्यो चाहिँ पूर्ण सफलताको लागि कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। यो इनागुरेसन सेसन पनि यही एन्ड भयो।
यो व्यापार र मानवाधिकारको एक दिवसीय संवाद कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यू, ड्यासमा उपस्थित हुनुभएका सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीश हरि फुयालज्यू, उहाँको व्यस्तताको कारणले पनि हिँडिसक्नु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्यज्यूहरू, विभिन्न मन्त्रालयबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका श्रीमान सचिवज्यूहरू, मानवाधिकार आयोगका सदस्य एवं सम्पूर्ण कर्मचारी सर म्याडमहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्टेक होल्डर, हामी राइट होल्डर पनि भन्छौँ, सहभागी मानवहरूमा सर्वप्रथम यो राष्ट्रिय मानवाधिकार आयोग र लाहुनीको सहकार्यमा विगत लामो समयदेखि सहकार्य गर्दै आएको छौँ। आज अत्यन्तै सारगर्भित र अत्यन्तै महत्त्वपूर्ण सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूबाट धेरै विषयको बारेमा एकदमै महत्त्वपूर्ण भनाइहरू आएको छ। यो भनाइहरू हामीले व्यवहारमा कार्यान्वयन गऱ्यौँ र व्यवहारमा लागू गऱ्यौँ भने धेरै कुराहरूलाई सम्बोधन हुन्छ। म यहाँ धेरै लामो कुरा गर्न चाहदिनँ, तर हामी आदिवासी जनजातिको सवालमा विगत लामो वर्षदेखि लगभग 3 दशकभन्दा बेसी समयदेखि काम गर्दै आएको छौँ। सबैभन्दा यहाँ महत्त्वपूर्ण कुरा के हो भनेदेखि यो व्यापार र मानव अधिकारको सवालमा काम गर्दाखेरि हामीले भुक्तभोगी भएका, हामीले भोगेका र चेतेका र हामीले थाहा पाएका कुराहरूको बारेमा चाहिँ विषयगत कुराहरू गर्नुपर्ने आवश्यकता छ। ती विषयहरू भनेको भूमि तथा प्राकृतिक स्रोत साधनका सवालमा अत्यन्तै गम्भीर रूपमा अहिले मानव अधिकारका।